झोलाभरि पैसा भइसक्यो, तरबार पनि चाहियो। ल म चाहिँ आइसकेको छु गोर्खा दरबार होइन, अब चाहिँ माथि गोर्खा दरबार जाँदैछु। सर
भ्लग चाहिँ हैन यस्तो बबाल आउनेवाला छ।
यो हिमाली भ्यू देखाइदिनु न।
ल
ए यो चाहिँ अति
ल बिस्तारै सर, बिस्तारै।
हामी गोर्खा आउनुको मेन काम चाहिँ के हो भने यो चिठी पुऱ्याउन आएको होइन। के हो रे सर भन्नु न?
बाइकको सर्भिसिङ, यसको मोबिल चेन्ज गर्नु पर्यो है। त्यस पछाडि यो हाम्रो यसको बुस छ नि, यो अपडाउनको
अनि अर्को?
त्यस पछाडि तपाईँको यो यसको लाइटको कि
ए हस् सर,
हजुर
यति नै हो सर।
त्यति नै हो। यसो भएको के के छ त्यो मिलाएर गर्नु
बिरु सर तपाईँ के भनाइ छ अब?
भने उहाँको हात दुइटा भाङ्ग्यो,
हात दुइटा बाङ्ग्यो,
दाढी साडी उहाँले काट्नु भएको रहेछ आज, तर काट्न त काटेको छ तर छुटेको छ अलिअलि भए पनि।
चिन्टे भएको छन्। अरू भन्दा पनि यो एउटा स्काभेटरमा लाइन दिनलाई के साह्रो प्राविधिक जम्मा भयो? यो बेरोजगार बढ्यो है नेपालमा, कम्पनीमा स्टाफ धेरै भएको कुरै बुझ्दिनँ। उहाँ फेरि कहिले लेभल मेसिन अँगाल मारेर सुत्नुहुन्छ, अहिले त प्रिजम ठडाएर सुत्नु भएको छ। अनि यस्तो नै हुन्छ। भ्लग यहीँबाट सुरु भइसक्यो। हामी जाँदैछौँ गोर्खा। हाम्रो चाहिँ यहाँ एकदम स्पेसल गेस्ट हुनुहुन्छ कि दावा स्याङ्बो, उहाँसँग मेरो आज सहकार्य हुन्छ, कोलाबरेसन भन्छ त्यसलाई चाहिँ, होइन दावाजी? हो,
हो ठिक हो। सब्सक्राइब गर्नु है, सब्सक्राइब
सब्सक्राइब हान्नु पऱ्यो। उहाँको फेसबुकमा मेरो युट्युबको भिडियो लिङ्क आउँछ, त्यहाँबाट उ गर्नु, कमेन्ट मेन्सन गर्नुपर्छ सबैलाई।
टक्क लाएर
मैले पनि तपाईँको फेसबुकको पेज पनि मेन्सन गरिदिन्छु।
सब्सक्राइब चाहिँ हान्नु पर्यो।
अनि बाँकी म छु यहाँ हेलमेट लगाएर चिटिक्क परेर बसिसकेको छु। अब हामी चाहिँ यो नाइन्टिजको बाइक लगेर अब जाने हो। अब बिल बुक पनि अपडेट छैन, फाइन पऱ्यो भने हाकिम तिर्छ होइन हाकिम? ल ठिक छ, त्यति भयो। ढुक्क म खाजा खा पैसा पनि तिर्नुहुन्छ कि मोमोसम्म यसो चाउमिन साउमिन
त्यो त गुरु छ त गुरु जाँदैछ, हिजो भर्खर पेस्की थापेछ।
पेस्की दिनु भएको छ तपाईँले मलाई? ल बिरु सर हामी लाग्यौँ, हात मिलाउँ, बाँकी कुरा पछि भेट्दै गरौँ ल। रत्न मिस बाई बाई। बोल्नु पनि हुन्न, उहाँ अलिक ठुलै मान्छे हुनुहुन्छ। ल ए हाकिम छोड न है, बाइकमा हामी जानु पर्यो।
अर्को टिपर चाहिन्छ कि चाहिँदैन त्यहाँ? अर्को टिपर के शिवको टिपर पनि उतै बोलाउन। ढुङ्गा खानेमा लोड गरिदिँदैन रे, 20 कदम तल झरेको रहेछ भनिरहेको छ कि।
ल हामी चाहिँ अब लाग्यौँ अब गोर्खा बजारमा गएर आज गोर्खा दरबार घुमिन्छ हामी। तपाईँ चाहिँ त्यो रुख ढाल्न नछोड्नु, रुख चाहिँ ढाल्नु पर्यो।
त्यहाँ बेच्ने बेच्ने मिलाएर आज गर्न लगाऊ, भोलिदेखि त मिल्छ के।
हामी चाहिँ आधा रास्ता तय गरेर आइसकेछौँ हामी यहाँ गोर्खा जाने भनेर। हाम्रो यो बाइकको पनि यार अवस्था यस्तो भइसक्यो, यहाँ ज्याकेट झुन्डाएको छ। अनि यो दरबार ऊ माथि गोर्खा दरबार पनि जान्छौँ हामी। गोर्खा बजारमा चाहिँ हल्का काम छ, अनि त्यो काम चाहिँ के हो भनेर म अहिले तपाईँलाई भनौँ ल। अनि हाम्रो यहाँ हुनुहुन्छ दावा सर।
टक्क भ्लग चाहिँ हैन यस्तो बबाल आउनेवाला छ आजको भ्लग चाहिँ हैन।
हो यो भ्लग फेसबुक पनि उहाँको च्यानल, उस फेसबुकमा आइडी पनि आउँछ, मेरो युट्युब च्यानल पनि आउँछ।
ल ल उहाँको युट्युब च्यानलको नाम चाहिँ के छ?
यो मेरो चाहिँ ब्ल्याङ्क स्पेस भ्लग छ।
ल नाम चाहिँ अलिक अप्ठ्यारो रहेछ हैन। सो जस्तो जे भए नि
म उहाँलाई मेन्सन गरिदिन्छु, उहाँले त्यहाँ पनि हाल्नुहुन्छ, उहाँको फेसबुकको ऊ पनि मेरोमा हालिदिन्छु, सबैले फलो गर्नु होला उहाँलाई होइन।
टक्क लाएर
उहाँको पनि एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो आउँछ। आज चाहिँ हामी दुईजनाको कोलाबोरेसन भिडियो हो होइन, सहकार्य सब्सक्राइब पनि गर्नु पऱ्यो, फलो पनि गर्नु पऱ्यो,
सब्सक्राइब गर्नु है, टक्क लाएर जोडिनु होला। हाम्रो भिडियो जस्तो लागे पनि हैन, जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्न नबिर्सिनु होला। यदि राम्रो लाग्छ भने लाइक गरेर अनि कमेन्ट गरेर हैन, वास्तवमा इच्छा लाग्छ भने हजुरले सेयर गर्न पनि नबिर्सिनु होला है त।
सेयर पनि गर्ने, सब्सक्राइब चाहिँ गर्नुपर्छ,
ल ओके, ल टक्क लाएर।
सब्सक्राइब चाहिँ गर्नै पर्छ। यहाँबाट हामी आएको, अब यहाँबाट हामी जाँदैछौँ गोर्खा। आधा बाटो हामी आइसकेका छौँ। अनि गोर्खा दरबार हेर्न सक्नुहुन्छ यो ल्यान्डस्केप भ्यूमा होइन। अनि माथि चाहिँ मनासुल हिमाल। अहिले हामी माथि गोर्खा दरबार जान्छौँ, त्यहाँबाट अझ नजिकको भ्यू खिचेर तपाईँहरूलाई देखाइदिन्छु। अहिले चाहिँ हामी लाग्यौँ फेरि अब गोर्खा दरबारतिर है। हामी गोर्खा आउनुको मेन काम चाहिँ आज हामी गोर्खा आउनुको मेन काम चाहिँ के हो भने यो चिठी पुऱ्याउन आएको होइन। यो भौतिक विकास पूर्वाधार कार्यालय गोर्खामा चाहिँ यो चिठी पुऱ्याउन आएको हो। डी साहबसँग यो चिठी पुऱ्याउँछौँ, त्यसपछि हामी जान्छौँ गोर्खा दरबार। हाम्रो यहाँ अर्को सर पनि हिँड्दै हुनुहुन्छ। अब यहाँ हामी यो चिठी पुर्याउँछौँ, त्यहाँबाट लाग्छु गोर्खा दरबार। मेरो चाहिँ यहाँ आइडियोको काम सक्यो होइन, चिठी चाहिँ बुझाइयो। यो चाहिँ हाम्रो आइडियोको गोर्खाको अफिस हो। अब यहाँबाट चाहिँ म लाग्छु गोर्खा दरबार होइन, बाइकबाट गोर्खा दरबार गएर भेटौँ। हामी चाहिँ आइसकेका छौँ गोर्खा दरबार। गोर्खा दरबारको गोरखनाथ मन्दिरको गेट चाहिँ यो होइन, यहाँबाट छिर्छौँ हामी। अनि हाम्रो साथी पर गएको छौँ। अनि यहाँ मान्छेहरूको हेर्नु, यो तलबाट उकालो चढ्दै चढ्दै आउनुपर्छ, सब थाकेर यहाँ आएर फ्या फ्या परिरहेछ, म त लास्ट थाक्यो। अनि हाम्रो सर पनि थाकेर बसिरहेको छन्। पहाडी देख्नुहुन्छ भने हिमालहरू चाहिँ तपाईँलाई म अहिले वाइड एङ्गलमा राम्रो आउँदैन, अहिले म तपाईँलाई उसमा जुम गरेर देखाइदिन्छु, एकदम दामी छ। अनि त्यसपछि यहाँ चाहिँ चिसो चिसो रहेछ। तपाईँले जाडो लाग्यो तातो लाग्यो?
स्वाँ भइरहेछ।
हामी चाहिँ फाइनल्ली आइसकेको छ गोर्खा दरबार। म चाहिँ सेकेन्ड टाइम हो, हाम्रो सर चाहिँ फर्स्ट टाइम। अनि त्यसपछि यो मङ्की जम्प, मङ्की पनि हिँड्दै थियो। अनि हामी यहाँबाट इन्ट्री गर्छौँ, माथि एक राउन्ड घुम्छौँ, त्यहाँबाट फेरि फर्केर यही आउँछ। अनि त्यहाँबाट ऊ तलतिर गएर खाजा खानुपर्छ। बाटो चाहिँ यही हो गोर्खाको होइन। ल जाऊँ दरबार जाऊँ सर, दरबार जाऊँ, त्यसपछि अनि भेटौँ।
ल जाउँ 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 जाउँ।
ल हिँड्नु न अगाडि, दरबार जाऊँ, अनि त्यो दरबार गएर भेटौँ। यहाँ एउटा फोटो हान्नु पऱ्यो, यहाँनिर एउटा फोटो हान्नु पऱ्यो, तपाईँको हानिदिन्छु म पहिला जानु। यहाँबाट छिरेको हामी चाहिँ होइन, अब यहाँबाट माथितिर जानु। यो सिडीहरू हेर्न सक्नुहुन्छ, सिडी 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 चढेर जान्छ। मङ्की दादा welcome to my blog. Monkey दादा बोल्दैन भयो,
यसैले तपाईँले भाइरल बनाउँछ हेर्नु न।
तपाईँलाई चाहिँ भाइरल बनाउँछु म। अब यो सिडी चढ्दै माथिसम्म पुग्नु पऱ्यो, त्यहाँबाट माथि दरबार भेटिन्छ। अनि हाम्रो सर अगाडि अगाडि छ, म पछाडि पछाडि हिँड्दैछु। अब खोइ सर मलाई फुल भ्लग हान्नु पऱ्यो कि भिडियो। ल म चाहिँ आइसकेको छु गोर्खा दरबार होइन। अब चाहिँ माथि गोर्खा दरबार जाँदैछु हामी चाहिँ। यहाँ गोरखनाथ मन्दिरको गेटबाट हामी छिरिसकेका छौँ।
अब माथि जाने होइन त हामी गोरखनाथ मन्दिर हो कि
यो घरभन्दा उकालो चढेर फ्या फ्या सुवा सुवा भइरहेछ।
कतिको सहज भएको त नि।
एकछिन रनिङ पनि हान्ने म
ल बिस्तारै सर, बिस्तारै, हेट हेट।
लाउडै भन्छ क्या अब त।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि अरूभन्दा पनि तपाईँलाई सबभन्दा राम्रो चाहिँ हाम्रो यहाँ सरले भिडियो रेकर्ड गर्दै हुनुहुन्छ। एकचोटि सर र यो हिमाली भ्यू देखाइदिनु न।
स्वर्ग हेर्ने हो, स्वर्ग,
स्वर्ग हेर्ने हो केटा हो स्वर्ग, ल हेर स्वर्ग।
स्वर्ग हेर्ने हो। ल हेर, ल
अब जुम हानेर हान्दै भने झन्
स्वर्ग हेर्ने हो, स्वर्ग। ल कस्तो लाग्यो त सर गोर्खा?
मलाई त एकदम राम्रो लाग्यो, म पहिला पनि आएको। अब तपाईँहरू पनि आउन चाहनुहुन्छ भने गोर्खा दरबारको एकदम यो नेचुरल चिल भाइब चाहिँ तपाईँहरूले पनि इन्जोय गर्न सक्नुहुन्छ। आउनु गोर्खा दरबार घुम्नु, गोरखनाथ मन्दिरमा दर्शन पनि गर्नु।
ये बड़ी ही विचित्र और वाहियात।
ल
ए यो चाहिँ अति यो चाहिँ अति अत्याचार भयो, तिमीहरूले मलाई अत्याचार गर्न पाउँदैन
ए यसलाई काटेर सर्ट बनाउनु पर्छ।
होइन। अब यो यतिकै जान्छ। ल जाउँ।
ल हेर्नुहोस् है, हामी यो तलबाट
ल हाम्रो दाइ पनि यहाँ पुरै रनिङमा हुनुहुन्छ होइन।
ल गाइस है, सो भ्लग कस्तो लाग्छ हाम्रो होइन, सो कमेन्ट गर्न नबिर्सिनु होला है।
जुत्ता राख्ने छ, कमेन्ट गर्न नबिर्सिनु होला। ल अब म चाहिँ यहाँ पृथ्वीनारायण शाहको पोज दिन्छु। पृथ्वीनारायण शाह यस्तो गरी बस्नुहुन्थ्यो होइन, तरवार पनि चाहियो कि।
तरवार पनि लिएर आउँ।
ल अब फोटो हान्नु त। अहिले हामी चाहिँ आइसकेका छौँ यहाँ कहाँ भन्दाखेरि गोर्खा बजारको भ्यू पोइन्ट माथि होइन, गोर्खा दरबार यो गोरखनाथ मन्दिरमा। यहाँबाट चाहिँ तलको गोर्खाको भ्यू हेर्न सक्नुहुन्छ, तर अहिले चाहिँ हल्का ऊ धमिलो धमिलो अवस्थामा छ होइन, त्यही भएर थोरै चाहिँ मधुरो हुन्छ, किनभने हल्का पल्युसन देखिरहेको छु म। त्यही भएर हेर्नु तपाईँहरूले पनि होइन, यही हो गोर्खा दरबारको भ्यू। अनि यहाँ माथि चाहिँ सनराइज भइरहेछ, यतापट्टि चाहिँ पारपाक जाने बाटो पर्छ होला मेरो विचारमा। अनि यो चाहिँ हो गोरखनाथ मन्दिरको दरबार। अनि यहाँबाट चाहिँ अब हामी हल्का फुल्का भ्लग बनाइसक्यो। अब यहाँबाट हामी लाग्छौँ फेरि आफ्नै गन्तव्यतिर। अनि हाम्रो सरको यो एक्सपिरियन्स कस्तो भयो यो गोर्खा दरबार घुमेको, त्यो चाहिँ एकचोटि भनिदिन पाएँ।
एकदम राम्रो छ गोर्खा दरबार। तपाईँहरू सबैजना आउनु होला एकचोटि घुम्नलाई है। नेपाल यति राम्रो छ कि होइन, गोर्खा धेरै राम्रो छ। सो सबैजना एकचोटि आइदिनु होला भन्न चाहन्छु होइन। ल त्यही हो।
ल हामी चाहिँ अब यहाँ गोर्खा दरबार घुमेर पनि अब गोरखनाथ बाबाको दर्शन पनि गरिसक्यौँ। अब चाहिँ हामी लाग्छौँ यहाँबाट फेरि तलतिर होइन। त्यही हो कुरा, बाँकी कुरा त मेरो केही छैन।
यो अरू भन्दा पनि बाँदरले अहिले मोबाइल खोज्दैला भन्ने पो डर लाग्छ मलाई बेला। यहाँ हेर्नु मान्छेहरू यति धेरै मान्छेहरू घुम्न आउनु भएको छ। अनि यो एकदम आर्किटेक्चर पनि दामी छ क्या। यस्तो डिजाइन चाहिँ पहिला पहिला थियो होइन, नेवारी कल्चरमा अहिले चाहिँ धेरै हराइसकेको छ यो। भए पनि अरू भन्दा नि आर्किटेक्चरलाई चाहिँ मलाई मान्नै पर्छ ल। यत्तिको डिजाइन चाहिँ नेपालमा पहिला पहिलाको जस्तो डिजाइनर, पहिला पहिला जस्तो यो स्ट्रक्चर बनाउने मान्छे अहिले भेटिँदैन। काठको डिजाइन यस्तो दामी छ। अनि बाँकी कुरा भनेको अब भोक लागेको अवस्था, खाजा खान जानुपर्छ।
Oh my God.
साथीहरू हेर्नु यहाँ जुत्ताको भेराइटिजहरू छ होइन। यो चाहिँ म जुत्ता व्यापारी, आज चाहिँ म जुत्ता बेच्न बसेको होइन।
कुन साइजको जुत्ता चाहियो ल?
यो रिलायन्स कम्पनीले चाहिँ, यो रिलायन्सले चाहिँ इन्सुरेन्सले चाहिँ मलाई जुत्ता बेच्नलाई यहाँ राखेको हो होइन। म चाहिँ यहाँ जुत्ता बेच्न बसेको स्टाफ हो। झोलाभरि पैसा भइसक्यो जुत्ता बेच्दा बेच्दै, अझै पनि जुत्ता बाँकी छ। तपाईँलाई कुन खाले जुत्ता चाहियो? नाइकको जुत्ता चाहियो होइन कि एडिडासको जुत्ता चाहियो? तपाईँले जुनसुकै जुत्ताको भेराइटी पनि यहाँ हेर्नु, एडिडास यहाँ हेर्नु, नाइक होइन।
मलाई नाइकै राम्रो लाग्छ।
तपाईँले जुनसुकै जुत्ता चाहे पनि हामीसँग उपलब्ध छ भन्दा नमिल्ने। यो चाहिँ जुत्ता राख्ने ठाउँ हो होइन। यो चाहिँ माथि मन्दिर जाने मान्छेले जुत्ता राख्ने ठाउँ हो।
अन्यथा नसोच्नु होला।
अन्य त नसोच्नु होला, म जुत्ता बेच्न बस्ने मान्छे होइन, जुत्ता पोलिस चाहिँ गर्न पनि भ्याउँछु म फेरि। ल अर्को त्यस्तै हाम्रो भ्लग आज यहीँबाट एन्ड हुन्छ। यदि मेरो युट्युब च्यानल तपाईँ नयाँ हुनुहुन्छ भने please like comment share subscribe गर्नु होला। र हाम्रो दावास्याङको भिडियो पनि म फेसबुकको आइडी तल राखिदिन्छु, सबैले फलो गर्न पनि नबिर्सिनु होला। यति भन्दै हाम्रो भ्लग आजबाट इन्ड भयो।
इन भयो।